नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज साप्ताहिक विश्लेषण र बाँकी हिजो अस्तिको भिडियोमा बनाउन बाँकी रहेको सेक्टरहरूको एनालाइसिस चाहिँ आजको यो भिडियोमा मैले तपाईहरुलाई गर्नेछु। र आज आइतबारको दिन मार्केट सार्वजनिक बिदा भएको कारणले, पृथ्वी जयन्तीको कारणले बिदा थियो। भोलिबाट मार्केट खुल्दैछ। भोलिबाट मार्केट खुल्दै जाँदा कस्तो खालको स्ट्राटेजीहरू लिने भन्ने कुराहरू पनि हामी हेर्नेछौँ। र सर्वप्रथम यो नेप्सेलाई अब विकलीमा एकचोटि सर एकचोटि हेरौँ, त्यस पछाडि हामी सेक्टरको एनालाइसिसतिर जाउँ है त। विकली बेसिसमा तपाईँले हेर्नुहुन्छ भने यहाँनिर एउटा ट्रेन्ड लाइनै तपाईँले खिच्नुहुन्छ भने पनि हामी अलरेडी केमा छौँ त भन्दा हायर हाईकै ट्रेन्डमा छौँ है। अलरेडी हामी केमा छौँ? हायर हाईकै ट्रेन्डमा छौँ। यहाँबाट हाई बनायो, यहाँबाट हाई बनायो भनेपछि विकली बेसिसमा पनि हाम्रो राम्रै ट्रेन्ड छ। अबको मेजर रेजिस्टेन्स भनेको 2680 हुँदै 2700तिरको यात्रा चाहिँ विकली बेसिसमा देखिन्छ। विकलीमा हेर्नुहुन्छ भने भोल्युम पनि लगभग नेप्सेमा एभरेजभन्दा चाहिँ माथितिरै आएको छ। अब हामी सेक्टरकै कुरा गरौँ। अब नेप्सेको त हामी रेगुलर जस्तो एनालाइसिस गरिराखेकै हुन्छौँ, तपाईँहरूले रेगुलर हेर्ने साथीहरूलाई पक्कै पनि थाहा छ। र आज एकदमै महत्त्वपूर्ण भिडियो किन पनि हुँदैछ भने तपाईँहरूले अरू सेक्टरहरूको पनि सबै सेक्टरहरूको एनालाइसिस चाहिँ तपाईँले यो भिडियोमा चाहिँ हेर्न सुन्न सक्नुहुन्छ है त। अब दुईवटा सेक्टरको त लगभग मैले यहाँभन्दा अगाडि एनालाइसिस गरिसकेँ। अब कमर्सियल ब्याङ्कतिर हेरौँ है त। ब्याङ्किङ इन्डेक्समा के देखिएको छ? अब ब्याङ्किङ इन्डेक्समा पनि अहिले हेर्नुहुन्छ भने बिस्तारै यो तल्लो लेभलबाट बटम लगाएर कमर्सियल ब्याङ्क पनि बिस्तारै अब हायर हाईकै ट्रेन्डमा चाहिँ देखिन्छ होइन। यहाँबाट हेर्नुहुन्छ भने हायर हाईकै ट्रेन्डमा देखिन्छ। अहिले के भएको छ त भन्दा 20 र 50 दिनको एमएलाई पनि एउटा ब्रेकआउट दिएर माथितिर गएको छ भनेपछि बिस्तारै कमर्सियल ब्याङ्कमा पनि एउटा खालको मुभ चाहिँ देखिन सक्छ। तर एकदमै ऱ्यापिडली मुभ चाहिँ कमर्सियल ब्याङ्कमा आउन अलि गाह्रै छ। तर पनि तपाईँसँग छ भने बेच्न खोज्दै हुनुहुन्छ भने एउटा र्यालीतिर बेच्दा चाहिँ राम्रो हुनसक्छ। अब पहिलो रेजिस्टेन्स एरिया कमर्सियल ब्याङ्कको भनेको 1385 हो होइन, सेक्टरको 1385 हो, जुन 200 दिनको एमए पनि हो। यसलाई ब्रेक गरेर माथि जान्छ भने स्टिल राम्रै छ ट्रेन्ड। अहिलेसम्म हेर्नुहुन्छ भने लगभग हामी के छौँ त भन्दा हायर हाई हायर लो, अब हायर हाई हायर लो र अब यसलाई ब्रेक गर्यो भने अर्को टार्गेट भनेको हाम्रो अलमोस्ट योतिरको टार्गेट लगभग 1400 सम्मको यात्रा चाहिँ कमर्सियल ब्याङ्कमा चाहिँ देख्न सक्छौँ। छिटो छिटो मुभमेन्ट नभए पनि बिस्तारै यो र्यालीसम्म चाहिँ मिट गर्न सक्ने एउटा सम्भावना चाहिँ कमर्सियल ब्याङ्कमा पनि देखिन्छ। आत्तिएर सस्तोमा आफूलाई ठुलो लसमा चाहिँ कमर्सियल ब्याङ्क नबेच्नुहोस्, एउटा र्यालीमा चाहिँ बेच्दा बेटर हुन सक्छ है। अब त्यस पछाडि अर्को रह्यो फाइनान्स। फाइनान्स इन्डेक्सलाई एकचोटि हेरौँ। अनि अब अरू दुईटा सेक्टरहरूको बारेमा त मैले अलरेडी कुरा गरिसकेको छु, अब बाँकी रहेका अरू सेक्टरहरूको कुरा गर्दैछु है। अब फाइनेन्समा पनि के छ त भन्दाखेरि यहाँनिर केही समय यो रेन्जमा चाहिँ बसेको थियो होइन। यो रेन्जलाई चाहिँ अहिले यो एरियालाई चाहिँ के गर्यो त यसले भन्दा यसलाई चाहिँ ब्रेकआउट गरेर गएको छ, यो एरियालाई ब्रेक गरेको छ, एउटा बुलिस क्यान्डलले ब्रेक गर्यो र त्यस पछाडि फेरि एउटा ठुलो सप्लाई पनि क्रिएट भयो यहाँनिर होइन, सप्लाई क्रिएट भयो र अहिले फेरि हेर्नुहुन्छ भने भोल्युम अलिकति लोमा छ। अब तर अलिकति मोमेन्टम चाहिँ राम्रै आउन खोजेको हो कि जस्तो चाहिँ देखिन्छ बिस्तारै फाइनेन्समा। तर अझै पनि तपाईँले के गर्नुहोस् त भन्दाखेरि फाइनेन्सलाई नयाँ भन्दा चाहिँ आफूसँग भएको फाइनेन्सलाई चाहिँ एड गर्नुभयो भने राम्रो हुनसक्छ है। किन भन्दाखेरि यसले अब भोल्युम चाहिँ दुई दिन त राम्रो आयो, त्यस पछाडि फेरि भोल्युम चाहिँ यो बिहिबारको भोल्युम चाहिँ खासै राम्रो आउन सकेन। अब सन्डे मन्डेतिर पनि भोल्युम सहितको इन्क्रिमेन्ट हुन्छ, यहाँभन्दा तल आउँदैन यदि भने चाहिँ त्यो अवस्थामा पोजिटिभ हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले अब फाइनेन्सै एड गर्न चाहनुहुन्छ भने आफूसँग भएको स्टकलाई चाहिँ एड गर्दा चाहिँ बेटर हुनसक्छ। अब फाइनेन्समा हेर्नुहुन्छ भने अस्ति फाइनेन्समा धेरै भोल्युम आउनको कारण अथवा फाइनेन्स बढ्नुको एउटा मेजर रिजन भनेको तपाईँहरूलाई पहिलाको भिडियोहरूमा पनि हामीले बताइराखेका थियौँ होइन। तपाईँहरूले रेगुलर हेर्ने साथीहरूलाई पक्कै पनि थाहा हुनसक्छ। अब जस्तो तपाईँले हेर्नुहुन्छ भने अलिकति बढ्ने फाइनेन्समा चाहिँ अलि धेरै भोल्युम आउनेमा चाहिँ केले ल्याएको छ त भन्दा एमएफआइएल है, मञ्जुश्री फाइनेन्सको चाहिँ भोल्युम चाहिँ राम्रो आइराखेको छ। यो फाइनेन्सले पनि अरूलाई ओभरअल सेक्टरको भोल्युम चाहिँ तानिराखेको छ। विशेष गरेर यो फाइनेन्समा चाहिँ अलिकति भोल्युम लागेको देखिन्छ, भोल्युम देखिन्छ, अलि प्लेयरहरू लागेको देखिन्छ मञ्जुश्री फाइनेन्समा होइन। त्यसले गर्दा पनि यसलाई चाहिँ इन्क्रिमेन्ट देखिएको छ। तर हामी चाहिँ के गर्नु पर्यो त भन्दा अहिले नयाँ नै किन्न, अरू अरू स्टकहरू नयाँ नै किन्नको लागि भन्दा पनि तपाईँले अलिकति कसरी हेर्दा राम्रो होला त भन्दाखेरि आफूसँग भएको स्टकहरूमा चाहिँ एभरेज आउटको पर्सपेक्टिभबाट फाइनेन्सलाई हेर्दा राम्रो हुन सक्छ। त्यसपछि डेभलपमेन्ट ब्याङ्कको हामी कुरा गरिसकेका छौँ। अब होटलको हेरौँ है त, होटल टुरिज्म सेक्टरको हेरौँ है त। अब होटल टुरिज्म सेक्टरमा पनि एकदमै राम्रो र्याली चाहिँ दियो यसले। लगभग लगभग तपाईँको वेब काउन्टै गर्नुहुन्छ भने पनि वेब काउन्टमा राम्रो काउन्ट चाहिँ यसले दिइसकेको छ है। ल हेर्नुहोस् है त, अब वेब काउन्टमै तपाईँले यदि हेर्नुहुन्छ भने पनि के भयो त भन्दाखेरि 1 बनायो, 2 बनायो, 3 बनायो, 4 बनायो, अब यो फिफ्थ वेबतिर जाँदैछ होइन। अब फिफ्थ वेबतिर जाँदै गर्दा यो रेजिस्टेन्स एरिया पनि भएको कारणले होटलमा यो एरियाबाट केही करेक्सन पनि आयो होइन। अब यसले ऱ्यापिडली पुल ब्याक दिएर यसलाई ब्रेक गर्छ भने चाहिँ त्यसलाई पोजिटिभ मान्न सकिन्छ। तर अब होटलमा चाहिँ यहाँनिर हेर्नुहुन्छ भने के दियो त भन्दा 20 र 50 दिनको मुभिङ एभरेजलाई चाहिँ फेरि पनि एउटा बुलिस क्रस ओभर दिँदैछ, त्यसले पनि पोजिटिभ देखाउँछ अहिले र 200 दिनको यामे भन्दा चाहिँ माथि नै छ, यसले गर्दा पनि थप पोजिटिभ चाहिँ देखाइराखेको छ होटल टुरिज्म सेक्टरलाई। सेक्टर चाहिँ एकदमै राम्रो बुल ट्रेन्डमा छ होइन। लगभग लगभग अब एउटा र्याली चाहिँ यसले यो र्यालीलाई ब्रेक गरेर गयो भने पहिलाको हाई अथवा 7560तिरको टप चाहिँ होटल टुरिज्म सेक्टरले लाउन सक्छ। अब होटल टुरिज्ममा बढ्दाखेरि कस्तो स्टकहरू बढ्यो त्यसलाई एकचोटि वाच गरौँ है त। तपाईँको हेर्दाखेरि विशेष गरेर यो बन्दीपुरले पनि यसलाई चाहिँ पहिला जुन बन्दीपुरको आइपिओले सर्किट लागेको कारणले पनि होटल टुरिज्म सेक्टरलाई बढाएको देखिन्छ होइन। भोल्युम पनि यसमा हेर्नुहुन्छ भने भोल्युम एकदमै राम्रो भोल्युममा कारोबार भइराखेको छ यो होटल टुरिज्म सेक्टरमा। त्यो कारणले गर्दा पनि यसलाई बढ्नलाई चाहिँ अलिकति सहयोग पुर्याएको देखिन्छ है। जे होस् होटल टुरिज्म सेक्टरमा पनि माहौल चाहिँ राम्रै बनेको छ, सेटअप चाहिँ राम्रो बनेको छ, बुलिस सेटअप चाहिँ देखिन्छ। अब त्यस्तै अर्को महत्त्वपूर्ण सेक्टर हाइड्रोलाई हेरौँ, हाइड्रो पावर सेक्टरलाई। र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। तपाईँहरूको भोलिको भिडियोमा तपाईँहरूको स्टकको पनि हामी एनालाइसिस गर्नेछौँ है। अब हाइड्रोमा अहिले के छ त भन्दाखेरि अलिकति यो रेन्जमा केही साइडवेज जस्तो बसिरहेछ होइन, यो एरियामा चाहिँ साइडवेज जस्तो खेलिरहेछ होइन, यहाँनिर यो एरियातिर चाहिँ साइडवेज बसिरहेछ। अब यसलाई ब्रेकआउट दिएर माथि जान्छ भने लगभग 3360 भन्दा माथितिर यदि सस्टेन्स हुन्छ भने चाहिँ हाइड्रोको त्यस पछाडिको टप भनेको 3450 अनि त्यस पछाडि पनि ब्रेक गरेर माथि गयो भने 3500तिरको टार्गेट चाहिँ तपाईँले हाइड्रोमा राख्न सक्नुहुन्छ। हाइड्रोमा पनि स्टिल हेर्नुहुन्छ भने अहिले अलिकति साइडवेजमा छ। विशेष गरेर भोल्युम हेर्नुहुन्छ भने लगभग एभरेज भोल्युममै आइराखेको छ। अब हाइड्रोलाई तपाईँले हेर्ने हो भने एकदमै लो क्याप हाइड्रोहरू पनि होइन, एकदमै मूल्य बढेका, तर मिड क्याप टाइपको हाइड्रोहरू चाहिँ अलिकति माहौल चाहिँ देखिराखेको छ। जस्तै अब हाइड्रोमा हेरौँ कस्ता स्टकहरू बढेका रहेछ। 53वटा स्टकहरू बढ्दाखेरि कस्तोमा धेरै भोल्युम आएको रहेछ भन्दा जस्तै एकदमै लो प्राइस अस्ति एसएचएचएल शिवश्री हाइड्रोमा एकदमै ठुलो भोल्युममा लगभग 5,59,000 किता कारोबार भएको छ। खानी खोलामा, एकेजेसिएलमा, बिएचपिएलमा भनेको अलिकति लो प्राइस स्टकहरू पनि अलिकति चलेको देखिन्छ, किनभने भोल्युममा किनौँ र 10-20 रुपियाँ बढेपछि बेचौँला भन्ने खालको पनि रणनीति चाहिँ हुनसक्छ लगानीकर्ताहरूको। त्यो कारणले हाइड्रो पावरमा चाहिँ अलिकति लो प्राइस स्टकहरू नै अलिकति एकुमुलेसन भएको अवस्था देखिन्छ। तपाईँले पनि त्यस्तो स्टकहरूलाई चाहिँ अलिकति भोल्युममा उठाएर अनि 10-15 रुपियाँ 20 रुपियाँको मार्जिन पछाडि आफूले प्रफिट बुकको साइडबाट चाहिँ हेर्दा राम्रो हुन्छ। हाइड्रो पावरमा पनि ठिक छ, यसले पनि स्टिल अझै ट्रेन्ड चाहिँ राम्रै बनाइराखेको अवस्था देखिन्छ। अब अर्को रह्यो इन्भेस्टमेन्ट सेक्टर है। इन्भेस्टमेन्ट सेक्टरलाई हेरौँ है त। तपाईँहरूको केही स्टकको जानकारी लिनु मन छ भने पनि कमेन्ट गर्दै जानुहोला है। अब इन्भेस्टमेन्टमा अहिले त्यस्तो राम्रो एकदमै ऱ्यापिडली र्याली चाहिँ देखिएको छैन, तर पनि अहिले सर्ट टाइम फ्रेममा हेर्नुहुन्छ भने यहाँबाट हायर हाईको ट्रेन्डमा चाहिँ छौँ होइन, हायर हाईको ट्रेन्डमा छ। अब तपाईँले इन्भेस्टमेन्टमा हेर्दाखेरि के देखिन्छ त भनेर हेर्नुपर्दा अस्ति चाहिँ अलिकति घटेको रहेछ होइन। विशेष गरेर भोल्युमहरू कस्तोमा आएको छ त भन्दा निफ्रामा लो प्राइसमा, एचआइडिसिएलमा अनि एनआरएनमा पनि केही राम्रै आएको रहेछ अरूमा भन्दा होइन। त्यस कारणले गर्दा अहिले चाहिँ इन्भेस्टमेन्टमा त्यति राम्रो माहौल चाहिँ देखिएको छैन, तर पनि तलतिर भएको निफ्रा एचआइडिसिएलहरूमा चाहिँ अलिकति एकुमुलेसन गरेर राख्छु भन्नुहुन्छ भने त्यो चाहिँ राम्रै हुन सक्ला। अरूमा चाहिँ त्यति राम्रो माहौल चाहिँ अहिले इन्भेस्टमेन्ट सेक्टरमा देखिएन है।
र त्यस पछाडि अब नेक्स्ट सेक्टरलाई हामी हेरौँ। त्यस पछाडि हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्सलाई पनि हेरौँ है त। लाइफ इन्सुरेन्स, अब लाइफ इन्सुरेन्समा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 12,915 रेन्जमा छ लाइफ इन्सुरेन्स। यो रेन्जलाई यसले एकदमै राम्रो सपोर्ट बनायो होइन, सपोर्टको रूपमा लियो लाइफ इन्सुरेन्स र त्यहाँबाट केही फेरि पोजिटिभ हुन खोजेको छ है। अब तपाईँले लाइफ इन्सुरेन्समा सर्ट टर्मको लागि हेर्ने हो भने के हेर्नु पर्यो त भन्दाखेरि एटलिस्ट पनि यो रेन्जलाई चाहिँ ब्रेक दिनु पर्यो कि है। एटलिस्ट यो रेन्जलाई ब्रेकआउट दिएर माथि जान्छ भने चाहिँ यो लेभललाई अहिले कतिमा छ, 12,915 रेन्जमा छ। यो रेन्जलाई ब्रेक लगभग 13,000लाई ब्रेक दिएर माथि जान्छ भने लाइफ इन्सुरेन्समा पनि फेरि एउटा माहौल आउन सक्छ र अलिकति भोल्युम चाहिँ बढ्नुपर्ने हुन्छ। भोल्युम चाहिँ एभरेज भोल्युमभन्दा तल आइराखेको छ। अहिले विशेष गरेर लाइफ इन्सुरेन्स किन घटेको छ त भन्दाखेरि धेरैजसो कम्पनीहरूको मूल्य समायोजन भइसकेको छ, बुक क्लोज भइसकेको छ, त्यो कारणले गर्दा तिनीहरूको प्राइस चाहिँ अलिकति डाउनफल आएको छ। त्यो कारण पनि एउटा मेजर कारण हुनसक्छ। र अब बिस्तारै एउटा माहौल यसमा आउने हो भने लगभग यो 13,000को इन्डेक्सलाई चाहिँ ब्रेक गरेर माथितिरै भयो भने चाहिँ लाइफ इन्सुरेन्समा त्यो ब्रेकआउटतिर चाहिँ तपाईँहरू इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ लाइफ इन्सुरेन्समा है। अब त्यस पछाडि अर्को रह्यो म्यानुफ्याक्चरिङको त मैले हिजोको भिडियोमा बताइसकेको छु। हिजोको भिडियोमा अलिकति साउन्डमा पनि केही प्रब्लम आएको रहेछ, पछि मात्र मैले थाहा पाएँ। ठिक छ, तपाईँले जे जस्तो भयो सुन्नुभयो। त्यस पछाडि अर्को भनेको नन लाइफलाई पनि एकचोटि हेरौँ है त। नन लाइफ इन्सुरेन्स हेरौँ है त। अब नन लाइफ इन्सुरेन्स तपाईँहरूलाई थाहा छ आन्दोलन पछाडि निकै तल्लो रेन्जमै छ, तर स्टिल तपाईँले हेर्नुहुन्छ भने स्लाइडली हेर्नुहुन्छ भने यहाँबाट हायर हाईमै छौँ हामी है। तपाईँले हेर्नुहुन्छ भने हायर हाई नै छ, साइडवेज प्लस हायर हाईकै ट्रेन्डमा छ। अब यसको मेजर रेजिस्टेन्स जोन भनेको यो जोन हो होइन। यो जोनलाई चाहिँ ब्रेक गरेर माथितिरको यात्रा लाग्छ भने अहिले कतिमा छ, 10,914मा छ। यसलाई ब्रेक गरेर अथवा 11,140लाई ब्रेक गरेर माथि जान्छ, यो रेक्टेङ्गल प्याटर्नको ब्रेकआउट गर्छ भने लाइफ इन्सुरेन्समा राम्रो हुनसक्छ। र अझ तपाईँले विशेष गरेर लाइफ इन्सुरेन्समा अलिकति मिड टर्मको पर्सपेक्टिभबाट हेर्नुभयो भने लाइफ इन्सुरेन्स सेक्टर बेटर हुनसक्छ है। कम रिस्क तर प्रफिट ज्यादा हुन सक्ने सेक्टरको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै जागिर पेसा वैदेशिक रोजगारतिर हुने साथीहरूलाई यस्तो मिड क्यापवाला अथवा अब तपाईँले पोजिसनल टाइपको ट्रेडको लागि भनौँ न, पोजिसनल ट्रेडको लागि चाहिँ तपाईँहरूलाई त्यस्तो स्टकहरू खोज्नु भएको छ भने तपाईँहरूले विशेष गरेर नन लाइफहरूलाई चाहिँ अलिकति बढी फोकस गर्दा राम्रो हुन्छ। कतिपय नन लाइफमा तपाईँले हेर्नुहुन्छ भने राइट सेयरहरू पनि पाइपलाइनमा छ, त्यस्तो स्टकहरूलाई पनि फोकस गर्नुभयो भने पक्कै पनि मिड टर्ममा चाहिँ यिनीहरूले राम्रो रिटर्न चाहिँ दिन सक्छ। सर्ट टर्ममै ठुलो गेन नभए पनि मिड टर्ममा चाहिँ केही एउटा राम्रो खालको सेटअप चाहिँ हुनसक्छ, तपाईँहरूलाई राम्रो गेन चाहिँ हुनसक्छ है त्यसको लागि। अनि अर्को रह्यो माइक्रो फाइनेन्सलाई हेरौँ है त। माइक्रो फाइनेन्सलाई एकचोटि हेरौँ है त। अब माइक्रो फाइनेन्समा तपाईँले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 4933को रेन्जमा छ माइक्रो फाइनेन्स होइन। अहिलेको इन्डेक्स हेर्नुहुन्छ भने बिस्तारै यसमा पनि एउटा प्याटर्न बनाएको छ। प्याटर्न चाहिँ अलमोस्ट यसले ब्रेकआउट चाहिँ दिन खोजिराखेको छ। प्याटर्न चाहिँ हेर्नुहुन्छ भने सानो टाइम फ्रेममा पनि यो प्याटर्न देखिएको छ। हेड एन्ड सोल्डर प्याटर्न हेर्नुहोस् है, तपाईँले यहाँबाट हेर्नुहुन्छ भने हेड एन्ड सोल्डर प्याटर्न चाहिँ देखिँदैछ है। त्यसको ब्रेकआउट पनि गर्यो र फेरि रिटेस्टबाट चाहिँ फर्किन खोज्दैछ भनेपछि माइक्रो फाइनेन्समा पनि एउटा राम्रै र्याली चाहिँ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। यदि यसले यो नेकलाइनलाई कतिमा लगभग तपाईँले 4950को रेन्जलाई चाहिँ ब्रेक गरेर माथितिर गयो भने चाहिँ माइक्रो फाइनेन्सले पनि एउटा खालको एक्सपेक्ट चाहिँ मिट गर्न सक्छ कि भन्ने सम्भावना चाहिँ देखिएको छ। एभरेज भोल्युमभन्दा कम आएको छ, बिस्तारै भोल्युमको लेभल पनि बढ्नु पर्यो। र कतिपय माइक्रो फाइनेन्सको अझै पनि लाभांशहरू घोषणा छैन हो, त्यस्तो माइक्रो फाइनेन्सलाई अलिकति बढी तपाईँहरूले फोकस गर्नुहोला होइन। माइक्रो फाइनेन्सहरूमा हेर्दाखेरि चाहिँ त्यस्तो हो, अलिकति डिभिडेन्ड बेस पनि हेर्नुहोला होइन। क्यापिटल गेन त छुट्टै भइहाल्यो, डिभिडेन्ड बेस पनि हेर्नुहोला ताकि घटिहाले पनि तपाईँहरूलाई डिभिडेन्डले रिकभर गरोस् हो। त्यस्तो खालको माइक्रो फाइनेन्सहरू तपाईँहरूले हेर्नुभयो भने पक्कै पनि राम्रो हुनसक्छ है। र अहिले हेर्नुहुन्छ भने लगभग 20 र 50लाई नै ब्रेक दिएर माथि छ। लगभग 200 दिनलाई पहिला ब्रेक गरेर टेस्ट गर्यो, त्यहाँबाट फर्किएको छ र फेरि यसलाई ब्रेक गरेर 200 दिनको एमएलाई पनि ब्रेक गर्छ भने माइक्रो फाइनेन्समा पनि स्टिल सर्ट टाइम फ्रेममा पनि हेर्नुहुन्छ भने हामी के छौँ त भन्दा हायर हाईकै ट्रेन्डमा छौँ, आत्तिनुपर्ने अवस्था केही पनि छैन। अब अस्ति माइक्रो फाइनेन्समा बढ्दाखेरि कस्तो खालको बढ्यो त भन्दाखेरि तपाईँले बढ्नेहरूमा हेर्नुभयो भने जस्तै एलएलबिएस बढाएर चाहिँ, यी बढाएर चाहिँ होइन। अनि भोल्युम हेर्नुहुन्छ भने भोल्युम त्यति ठुलो चाहिँ आएको छैन माइक्रो फाइनेन्समा, 14-15 हजार किता, 9-10 हजार, 5-7 हजार किता मात्रै कारोबार भएको छ, ठुलो भोल्युममा चाहिँ कारोबार भएको छैन। अब तपाईँले अलिकति भोल्युमलाई पनि एनालाइसिस गरेर अलिकति डिभिडेन्ड बेस्ड कम्पनीहरू हेर्नुभयो भने माइक्रो फाइनेन्सको लागि चाहिँ अलिकति बेटर हुन सक्छ है, माइक्रो फाइनेन्स इन्डेक्सको लागि। र अर्को रह्यो अदर सेक्टर है, अदरलाई हेरौँ है त। अब अदरमा हेर्नुहुन्छ भने के छ त भन्दाखेरि अदरमा हेर्नुहुन्छ भने अदर पनि अहिले लगभग छनलाई सानो टाइम फ्रेममा, माइनर टाइम फ्रेममा चाहिँ हायर हाईमै छौँ हामी होइन। र अब अहिले केही समय यता हेर्नुहुन्छ भने अलिकति साइडवेज, ओभरअलमा यसको साइडवेज प्याटर्नमा छ, तर पनि 20 र 50 दिनको एमएभन्दा माथि छौँ। र अदर सेक्टरलाई पनि अलिकति नन रिस्की जोनको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। भोल्युम एभरेजभन्दा तल आएको छ मार्केट घट्दाखेरि, बढ्दाखेरि एभरेज भोल्युमभन्दा माथि आइराखेको थियो। भनेपछि अदर सेक्टरलाई पनि तपाईँहरूले एउटा साइडबाट चाहिँ आफ्नो वाच लिस्टमा हेर्दा राम्रै हुनसक्छ। अदर सेक्टरमा अब अस्ति बढ्दाखेरिको स्टकहरू हेरौँ। अदर सेक्टरमा कुन कुन स्टकहरू बढेका थिए, जस्तै टिटिएल जुन एकदमै राम्रो बढिराखेको थियो, टिटिएल बढ्यो, एनआरएम बढ्यो होइन। अनि झापा पनि लगभग बढिराखेकै छ, झापामा पनि केही पोजिटिभ खालको माहौल छ। एमकेसिएल भयो होइन, एचआरएल भयो। त्यस कारणले यसमा अलिकति सेलेक्टिभ, जस्तो नयाँ कम्पनी यो टिटिएल र झापा चाहिँ अलिकति बढिराखेको थियो पहिला नै सर्किट लेभलमा, त्यसले पनि यसलाई पोजिटिभ हुन सहयोग गर्यो होइन। अनि त्यस पछाडि अलिकति घट्नेहरूमा जस्तै प्योर भयो, एनआरआइसी, एनडब्लुसिएलमा चाहिँ केही गिरावट देखिन्थ्यो। त्यस कारणले तपाईँले अब हेर्दाखेरि के छ त भन्दा अदर सेक्टरमा तपाईँले अलिकति भोल्युम बेसिस भएर हेर्दा राम्रो हुन्छ। भोल्युममा अलिकति कुन स्टकमा अलिकति भोल्युम र चामिङ राम्रो आएको छ, जस्तै पछिल्लो समय मैले अघि नै भनिहालेँ झापा इनर्जीमा भयो, टिटिएलमा अलिकति ट्रेन्डिङ देखिएको छ। हो त्यस्तो स्टकलाई अलिकति आफूले रिस्क म्यानेज गर्ने हिसाबले अलिकति होइन रिस्क म्यानेजको साइडबाट हेरेर तपाईँले के गर्न सक्नुहुन्छ भन्दा त्यस्तो स्टकहरूमा चाहिँ केही बाई एकुमुलेसनको साइडबाट हेर्न सक्नुहुन्छ। र लास्टमा रह्यो ट्रेडिङ सेक्टर, त अब दुईवटा कम्पनी छ ट्रेडिङमा होइन, खासै धेरै यसको बारेमा बताइराख्नु परेन। अब एउटा चल्ने बेला बेलामा चल्ने भनेको बिबिसी हो, बिबिसीले उतार चढाव गराउँछ यसलाई होइन। अनि अर्को भनेको तपाईँको सिआइटी हो होइन। सिआइटी त्यति धेरै चल्दैन बिबिसीको कारणले, यसमा चाहिँ त्यति धेरै हेर्नुभन्दा पनि तपाईँको अब एट the end भनेको तपाईँलाई मैले भन्नै पर्ने के छ त भन्दा अस्तिको हप्तादेखि लगभग हाम्रो 3 दिन बिदाको कारणले मैले प्रत्येक सेक्टरको छुट्टा छुट्टै एनालाइसिस पनि गरेको थिएँ। फर्स्टमा एकदमै राम्रो सेक्टर देखिएको अहिले डेभलपमेन्ट ब्याङ्किङ सेक्टर हो। डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ एकदमै राम्रो हेर्नु होला तपाईँहरूले, डेभलपमेन्ट ब्याङ्क चाहिँ पहिलो नम्बरमा हेर्नु होला, डेभलपमेन्ट ब्याङ्क सेक्टर। अनि त्यस पछाडि अर्को होटलमा पनि केही सेलेक्टिभ होटलहरू जुन अलिक मिडियम प्राइस रेन्जको अथवा लो प्राइसको होटलहरू, होटल टुरिज्म सेक्टर हाइड्रोमा हेर्दाखेरि अलिकति लो प्राइसवाला हाइड्रोहरू चाहिँ तपाईँले हेर्नु होला दोस्रो नम्बरमा। र तेस्रो नम्बरमा तपाईँले हेर्ने भनेको अदर सेक्टरलाई चाहिँ अलिकति बढी फोकस गर्नुहोला। अदर सेक्टरमा चाहिँ अलिकति चामिङ चाहिँ देखिराखेको छ, त्यसरी चाहिँ तपाईँले हेर्नुहोला। र लास्टमा म के भन्न चाहन्छु भने तपाईँ पनि हाम्रो अनलाइन क्लास र ग्रुपमा यदि जोडिन चाहनुहुन्छ भने अहिले स्क्रिनमा देख्नुभएको मेरो यो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गर्नुहोला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। र आज तपाईँहरूको कमेन्ट्स मैले पढिनँ, भोलिको भिडियोमा सबैजना साथीहरूको कमेन्ट्स पढ्छु। तपाईँहरूले यो भिडियोको अन्तिममा कमेन्ट्स गर्नुहोला, सबैजना साथीहरूको म कमेन्ट चाहिँ पढ्नेछु। धन्यवाद।